कुराकानी गर्नको लागि आदरणीय व्यक्तित्व विश्लेषक माधव पराजुली हुनुहुन्छ। पराजुलीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला भर्खरै मात्र एउटा सूचना आएको छ, हिजो मात्रै दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका एकजना प्रमुख अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ केपी ओलीको कम्बोडियामा झन्डै 21 अर्ब अमेरिकी डलर, 21 करोड अमेरिकी डलर अर्थात् नेपाली 32.5 रुपियाँ लगानी भनेर एउटा भिडियो हाल्नुभयो। तर त्यो भिडियोको विषयमा त्यो सार्वजनिक गर्ने बित्तिकै विभिन्न ढङ्गले टिका टिप्पणी भयो, यद्यपि त्यो फेक हो भन्ने कुराहरू आइराखेको छ। र अहिलेको भर्खरको सूचना मैले भर्खरै सूचना प्राप्त गरेँ, दुर्गा प्रसाई यति बेला सिआइबीको टोलीले घरबाटै पक्राउ परेका छन्। यो हिजोको घटना र आजको घटनाले यहाँले कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला त एउटा जिम्मेवार व्यक्ति प्रधानमन्त्री जस्तो व्यक्तिलाई गाली बेइज्जती गर्दाखेरि पनि हदैसम्म गिरेर गाली बेइज्जती गर्नु हुँदैन थियो।
हजुर,
सबभन्दा पहिला दुर्गा प्रसाईले गलत गर्नुभयो त्यहाँनिर। र अर्को दोस्रो कुरो चाहिँ अहिले सिआइबीले पक्राउ गरिसक्यो भन्ने सवालमा चाहिँ जहाँसम्म पक्राउ भयो भन्दा राम्रो कुरो हो। के कारणले राम्रो हो भन्दा कसैलाई पनि गाली बेइज्जती गर्दा आधिकारिक सत्य तथ्य प्रमाण नहुँदैखेरि मसँग सत्य तथ्य प्रमाण छ भनेर गैर जिम्मेवारी ढङ्गले चाहिँ प्रस्तुत भएर गाली बेइज्जती शब्दसहित बोलिएको कारणले त्यहाँ गलत भएको थियो। अनुसन्धानको लागि कारबाहीको भागीदार बन्नुपर्छ र बनाउनुपर्छ र यस्तो गतिविधि गर्नु हुँदैन थियो। प्रशासनले यो लियो भने ठिक गर्यो।
होइन, यो फेक नै हो भन्ने निष्कर्षमा अहिले नै हामी पुग्न सकिन्छ र?
यस्तो नि त फेक हो र होइन भन्ने कुरो भन्दा पनि यदि कम्बोडियामा लगानी गरेको छ केपी शर्मा ओलीले भने सत्य तथ्यसहित उहाँले सम्बन्धित निकायमा उजुर गर्नुभयो, प्रमाणसहित उजुर गर्नु पर्यो नि। उहाँले बाहिर पत्रकार सम्मेलन गरेँ भनेर हल्ला गर्दै हुँदै हिँड्दाखेरि दुई चारवटा चाहिँ नि मिडिया राखेर
होइन, उहाँ विरुद्ध फेरि उजुरी जाहेरी दिन पनि त गाह्रो होला नि त, होइन?
किन गाह्रो हुन्छ? आज मैले प्रधानमन्त्रीको विरुद्ध उजुरी दिन पाउँदिनँ? गलत भए त दिन पाउँछु त, तर म राज्यको नागरिक भएर जानु पर्यो कि मै अनागरिक भएर गएर कहाँ उजुर दिन पाइन्छ? उजुर दिनलाई पनि त कम्तीमा जिम्मेवार पर्सन हुनु पर्यो नि। उजुरै दिन पाइँदैन, उजुरै गर्न पाइँदैन भने त अस्ति प्रधानमन्त्री लगायतको कतिजनाको त मुद्दा हालिएको छ त। पाइन्छ, नपाउने भन्ने होइन, तर सिस्टममा जानु पर्यो कि उहाँले लिएर आएको डकुमेन्ट ओरिजिनल हो या त डुप्लिकेट हो होइन भन्ने कुरो नजाउँ हामी।
होइन, त्यो डकुमेन्टप्रति आशंका गर्ने त्यो डकुमेन्ट अथवा त्यो भिडियो जुन ल्याउनु भयो त्यसमा अलिकति शङ्का गर्ने आधारहरू चाहिँ देखियो माधव सर, किनभने जस्तो खड्कको स्पेलिङ कतै KHADGA खड्क त्यो ठिक छ, कतै फेरि त्यहाँ हस्ताक्षर भनिएको पनि अलि नमिलेको जस्तो KHADK खड्क खड्क खड्ग होइन खड्क भएको छ कतै, के हो यो?
त्यही त मैले नजाउँ देखियो होइन। हजुर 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 त्यो होइन, त्यतातिर चाहिँ एउटा कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरो हामीले यो विषयमा चाहिँ के बुझ्नुपर्छ भने त्यसका लेखिएका, सुन्नुहोस् न, लेखेका शब्दहरूमा होइन, सुन्नुहोस् न, लेखिएका शब्दहरूमा कमी कमजोरी भए जसले गल्ती गर्यो त्यसले सजाय भोग्नुपर्छ।
अनि उहाँको नाम त केपी शर्मा ओली, तर यहाँ केपी ओली मात्रै अथवा खड्ग प्रसाद ओली मात्रै भनिएको छ त्यहाँ।
त्योभन्दा पनि अराजक फैलिने हिसाबले, अराजक फैलाउने ढङ्गले, जस्तो चाहिँ नागरिकलाई चाहिँ एउटा गुमराहमा राख्ने हिसाबले जस्तो खालको प्रकृतिहरू देखा परेको छ, जस्तो खालको चाहिँ हावा फैलाइएको छ नि, त्यसको लागि चाहिँ उहाँलाई राज्यले नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने देखिसकेको थियो। त्यो लियो भन्ने शब्द जुन तपाईँले ल्याउनु भयो यदि हो भने
होइन, उहाँको साँच्चै लगानी रहेछ भने त उहाँले पनि त नैतिकता आधारमा राजीनामा दिनु पर्ला नि त, होइन?
त्यो अर्को पाटो हो। त्यो सुन्नुहोस् न, त्यो अर्को पाटो हो।
ठुलो प्रश्न त उठ्यो नि त,
उहाँले यदि त्यहाँ लगानी गरेर, सुन्नुहोस् न, बा हुनुपर्छ, त्यो अर्को पाटो, सुन्नुहोस् न, पर्छ नै।
होइन? सत्य रहेछ भने त प्रधानमन्त्री त्यसमा जिम्मेवार भएर यो सजायको भागीदार त उहाँ पनि त हुनु पर्यो नि त, होइन? कानुन त सबैलाई बराबर हो नि त।
सुन्नुहोस् न, प्रधानमन्त्रीलाई कारवाही गर्नु हुँदैन, प्रधानमन्त्री चाहिँ भागीदार हुनु हुँदैन भनेकै होइन मैले। म के भन्दैछु भने यदि कुनै पनि गल्ती गर्यो भने जिम्मेवार पर्सनले नि गल्ती गर्छ नि, अभिभावकले। मैले अस्ति यही ठाउँमा बसेर भनेको थिएँ नि, यदि एमालेमा कसैले गल्ती गर्यो भने सबभन्दा पहिला कसको नाम जोडिन्छ त भन्दा केपी ओलीको नाम जोडिन्छ। किन? अभिभावक भएको कारण। त्यसपछि उहाँले छानबिन गर्नुहोला, कारवाही गर्नुहोला, त्यो उहाँहरूको कुरो हो, उहाँहरूको पार्टीगत कुरो हुन्छ, उहाँहरूको सिस्टममा। हाम्रो देशको प्रधानमन्त्री को हो? केपी शर्मा ओली हो नि त। केपी शर्मा ओली पदमा हुँदा प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई कुनै गाली बेइज्जती गर्दाखेरि पनि असुहाउँदो हिसाबले गर्नुहुन्न कि, हाम्रो त अभिभावक हो नि त। नमान्न चाहिँ पाउँछु मैले, म नि केपी ओलीलाई नमान्न सक्छु, तर प्रधानमन्त्री चाहिँ मान्छु के मैले, बस।
भन्नाले उनले अलिकति तल्लो स्तरमा असभ्य शैलीमा गाली गर्न उत्रियो उनी, होइन?
हजुर, त्यो त गलत हो नि।
होइन, आलोचना पनि त सभ्य भाषामै गर्न सकिन्छ नि गर्न त, होइन?
हो, त्यही त मैले भने त म नमान्न सक्छु के केपी शर्मा ओलीलाई, तर प्रधानमन्त्री त हाम्रो हो नि त,
तर घिसार्छु भन्ने अथवा के के भन्ने यस्ता शब्दहरू अलि आपत्तिजनकै हो नि होइन?
पाइँदैन। म सुशासनको कुरा गर्ने अनि म आफै गैर जिम्मेवार भएर चाहिँ प्रधानमन्त्रीले म सडकमा घिसार्दै ल्याउँछु भन्न मिल्छ? त्यस्ता धेरै कुराहरू छन्। त्यस कारणले उहाँले जुन त्यो अभिव्यक्ति दिनुभयो नि हिजो मिडियामा, त्यो चाहिँ अलिकति गलत थियो।
हो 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 हो। होइन, अहिले जस्तो अब एनसेलकै अब सेयर किनेको, अब कम्बोडियाको स्मार्ट एक्जियाट्रा, अब त्यहाँ चाहिँ अब उहाँको त्यो सेयर रहेको भन्ने कुरा आयो।
हजुर हजुर
एनसेलको नेपाल प्रमुख अब सतीश आचार्य उहाँ, अनि त्यहाँ स्मार्ट एक्जियाटा कम्पनीको मालिक, यी सबै मिलेर यहाँ त विष्णु रिमाल र प्रदीप गेवालीको समेत नाम राखिएको छ भन्नाले त्यो भिडियोमा बोलिएको छ।
हजुर हजुर, सुन्नुहोस् न,
यहाँ यसरी अर्को व्यक्ति बोलेर भिडियोमा चाहिँ यस्तो यस्तो भनेर बोलिरहेका छन्, ती असत्य नै होला नि त त्यसो भए।
यसो भनौँ न, सबैभन्दा पहिला कुरो र यसरी हामी के क्लियर हुनु जरुरी छ भने, यदि उहाँहरूले देशको ढुकुटी बाहिर लगेर लगानी गर्नुभयो भने गलत गर्नुभयो, त्यसमा दुई मतै भएन। र रह्यो अर्को जुन चाहिँ सिस्टममा जाने, मैले अघि नै कुरा राखेँ नि, कानुनी मर्यादाभित्र बसेर कसैलाई पनि कारवाही गर्नु नि हुँदैन, कारवाही गर्न नि पाइँदैन र त्यसलाई उजुर गर्नु नि हुँदैन, त्यसलाई विरोध गर्नु नि हुँदैन भन्ने मेरो शब्द हो होइन नि। कारवाही गर्नुपर्छ, प्रधानमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ, कारवाहीको भागीदार बनाउनुपर्छ यदि गलत गरेको भए। सिस्टम छ नि त त्यसको लागि पनि। यदि होइन भने अहिले त बालवाला प्रधानमन्त्री हामीले नचाहँदा पनि मान्नुपर्ने प्रधानमन्त्री को त भन्दा अहिलेका केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्नुपर्छ भने हामीले त उहाँको विरुद्ध बोल्दै गरेकालाई चाहिँ यस्तो असभ्य नहोस् भने मात्र हो नि त। केपी ओलीलाई कारवाही गर्नु पर्दैन, उहाँहरूले चाहिँ पैसा लगाएर त्यहाँ लगानी गर्न पाउनुपर्छ भन्ने शब्द हो र मेरो होइन नि। गलत गरेको हो भने बस बढ्नुपर्छ, बढ्नुपर्छ, बढाउनुपर्छ।
मैले चाहिँ अब गम्भीर ढङ्गले अनुसन्धान अगाडि बढ्न सक्छ होइन, अब बढ्नुपर्छ। सत्य असत्य के हो, यदि असत्य रहेछ भने हदैसम्म कारवाही दुर्वा प्रसादले गर्नुपर्छ, किनभने राष्ट्रको प्रमुखलाई यसरी झुटो अफवाह अथवा गलत ढङ्गले त्यो प्रचार गरेर बदनाम गर्न पाइँदैन है, त्यही होइन।
यदि दोषी भए हो गर्न पाइँदैन, पाइँदैन। हजुर
अहिले जस्तो अस्ति मात्रै अब अलिकति रवि लामिछानेको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गर्यो।
हजुर
समाचारहरू आएअनुसार केपी ओलीको भन्दा पनि आर्जु राणा र गगन थापा जो कङ्ग्रेस महामन्त्री हुनुहुन्छ, उहाँहरू दुईजनाको चाहिँ खास चाहनामा चाहिँ रवि लामिछाने पक्राउ परेको भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर।
अहिले निशानामा मात्रै केपी ओली पर्नुभयो भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, मैले त अस्ति पनि त यहीँ मिडियामा केही साथीहरूले सोद्धाखेरि बताएको थिएँ र म अहिले पनि प्रश्न पार्न चाहन्छु के भने, यो बाल मन्दिरको जग्गा काङ्ग्रेसका प्रकाशमान सिंहको
अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री
बस को चाहिँ दिदीले बस उहाँले चाहिँ आफ्नो अनुकूल अनुसार चाहिँ नि प्रयोग गरेकोमा
दिदी रिता सिंह वैद्य होइन, यसमा पनि त रविले डन्डा चलाउन थाल्नु भएको थियो, कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको थियो।
बस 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 हो, त्यसको प्रतिशोध
अर्को कुरा कैलालीको टिकापुर जग्गा प्रकरणमा आर्जु देउवा राणाले किनेको, उहाँलाई पक्राउनै गर्ने तयारी थियो आर्जुलाई भन्ने
हो अर्को बस हो, त्यसको प्रतिशोध कतिखेर सुरु गर्नुभएको थियो उहाँले भने, जतिखेर केपी शर्मा ओली बाहिर जानुभएको थियो त्यतिखेर सुरु गर्नुभएको थियो, त्यतिखेर सक्नु भएन, आँट आएन। फेरि केपी शर्मा ओली आएपछि उहाँले पक्रिनुभयो। त्यो प्रतिशोध साधेको त मैले पटक पटक भनेको छु। कसले साध्यो भन्दा गगन बस गठबन्धनको म के भन्नु, मात्र काङ्ग्रेसको केही पात्रहरूको चाहना, काङ्ग्रेस सबै चाहिँ रविलाई सिद्ध्याउनु पर्छ, रविलाई पक्रिनुपर्छ भन्नेमा छैन है।
भन्दा प्रधानमन्त्रीको चाहना भन्दा पनि अर्को गठबन्धनका नेताहरूको चाहना हो, यहाँ गगन र आर्जुकै चाहना हो पनि। तपाईँले त सुरुदेखि नै भन्नुभएको थियो होइन, एमाले भन्दा नि काङ्ग्रेसकै चाहना हो बढी सुरुदेखि भन्नुभएको थियो।
हो होइन, सुन्नुहोस् न, प्रष्ट भयो त, अब प्रष्ट पारेको छ, प्रष्ट हुँदै गएको छ।
अहिले समाचारहरू जसरी आएको छ त्यसले कुरा अझै प्रश्न पारे।
के हो त भन्दा हामी सत्यको वकालत गरिरहेको थियौँ नि त, यथार्थको चाहिँ नि चित्रण गरिरहेको थियौँ नि त, त्यो प्रष्ट हुँदैछ। के हो त भन्दा रविलाई सिद्ध्याएपछि बस गगन हो।
रविलाई सिधाउन चाहने नै गगन हुन् त्यसो भए, मेन प्रतिस्पर्धी उनी नै हुन् होइन?
मैले अस्तिको अन्तर्वार्तामा भनेको थिएँ कि जो रविलाई सिद्ध्याएपछि गगन हाई हाई हुन्छु भन्ने उनको इन्टेन्सन हो।
होइन, उहाँ जस्तो रूपन्देहीको जिल्ला सरकारी वकिल कार्यालयमा बयान हुँदै गर्दाखेरि बाहिर बारदली उभिएर जसरी उहाँलाई समर्थकहरूले कार्यकर्ताले रवि दाई भनेर बोलाउँदै गर्दाखेरि बाघलाई खुन्दैमा बाख्रा स्याल हुँदैन भन्नुभएको थियो नि।
हजुर हजुर,
स्यालले के को शिकार गर्छ, बाघले के को शिकार गर्छ भन्ने त थाहा होला फेरि होइन?
सुन्नुहोस् न, एउटा कुरो के सुन बस, अब निक्लेपछि सुन न, सुन्नुहोस् न, उहाँको पालो जब आउँछ नि पालो जब उहाँ बाहिर आउनुहुन्छ नि, पालो आउँछ नि, उहाँले सिद्ध्याउने भनेकै काङ्ग्रेसलाई हो।
भनेपछि उहाँको निशाना कतातिर हो? अब आएर म छोड्दिनँ, रिहा हुने बित्तिकै म छोड्दिनँ भन्नु खोज्नु भयो। बाघले बाख्रा छोड्दैन भने जस्तो हो त्यो।
अब बाख्रा चोरै हो, बाख्रालाई किन छोड्नु? बाख्रा चोरलाई छोड्ने कुरै भएन, त्यसमा दुई मात्रै छैन।
त्यही देखियो होइन घटनाक्रममा।
सुन्नुहोस् न, हामीले प्रष्टसँग हामीले बोलेको होइन। कुनै दिन केशव स्थापितले म आफै गाडी लिएर बाख्रा ल्याएको ठाउँ हेर्न जाँदाखेरि त बाख्रा छैन, खोइ बाख्रा भनेर सोद्धाखेरि बिहान ल्यायो बेलुका लिएर गयो, जुन टडकमा ल्यायो त्यही टडकमा लिएर गयो, कति पैसा निकालेर खानु थियो खायो भनेर चाहिँ नि बोलेको त अडियो भिडियो जति पनि पाइन्छ त बजारमा हो नि।
हजुर अहिले पनि भाइरल छन् है ती विषयहरू। भनेपछि अब के होला त? अब जस्तो अब उहाँलाई त सहकारी ठगीमा त 24 दिनभित्र हिरासत राखेर मुद्दा दर्ता गर्नुपर्ने होला अदालतमा, तर त्यो भएन। उहाँलाई सङ्गठित अपराध भनेर फेरि 60 दिन, अब त 60 दिन पनि पुग्न लाग्यो, किनभने छविलाल जोशी सहितको एउटै मुद्दामा एउटै संस्थामा भएका व्यक्तिहरू पक्राउ पर्दा अघिल्लो जो पक्राउ परेको थियो त्यसैको मितिदेखि नै अर्को दोस्रो व्यक्ति पक्राउ परेको उनको पनि त्यो अनुसार होइन गन्ती सुरु हुन्छ।
लागु। हजुर हजुर हजुर
त्यो हिसाबले अब यही 7-8 गते उनको भनौँ न म्याद सकिँदैछ 60 दिनको। अब केही गरी कास्की जिल्ला प्रहरी कार्यालयले अब थप अनुसन्धानको लागि भनौँ न म्याद थप माग गर्दा अदालतले अनुमति दिएन भएन भने अब प्रहरीले छाड्नु पर्यो।
हजुर
त्यो छाड्यो भने पनि काठमाडौँ जिल्ला अदालतले अथवा पक्राउ जारी गरेको आधारमा काठमाडौँ प्रहरीले फेरि रवि लामिछानेलाई काठमाडौँ ल्याउने भयो, पक्राउ गरेर ल्याउने भयो होइन।
हजुर हजुर।
के होला त अब, कसरी अगाडि बढ्ला?
अब यस्तो के सबैभन्दा पहिला सुन्नुहोस् न,
अनुसन्धान अनुसन्धान भनेर 90 दिन थुन्ने, त्यसपछि लास्टमा रवि लामिछाने त्यत्तिकै रिहा हुने स्थिति आउला।
कानुनले सुन्नुहोस् न, कानुनले के भन्छ भने संविधानमा लेखिएका कुराहरू त कार्यान्वयन गर्ला नि त। अन्तिममा त केपी शर्मा ओलीले पनि बोल्न बाध्य हुनुपर्छ। के कुरा बोल्न बाध्य हुनुपर्छ भने मेरो सरकार मेरो नेतृत्वमा भएको चाहिँ गृहमन्त्रीले यसरी कानुन हातमा लिन मिल्दैन भनेर बोल्नुपर्ने दिन आउन सक्छ, जो कि अहिले प्रतिशोध साध्यै गरे पनि केपी शर्मा ओलीको हातमा छ। यसलाई छिटो निर्णय गराउनको लागि चाहिँ उहाँले भूमिका खेल्नुपर्छ।
मान्छे उहाँ के सहकारी ठगीमा दोषी प्रमाणित हुने सम्भावना, उहाँ विरुद्ध अदालतमा मुद्दा दर्ता हुने सम्भावना देख्नुहुन्न माधव सर?
छैन छैन छैन। सहकारीको विषयमा रवि कहिले पनि दोषी हुने देखिँदैन, दोषी हुँदैनन् सहकारीको विषयमा। सहकारीको पैसा लिएर गएर चलाएको विषयलाई लिएर नि तपाईँले लिएर आएर बैङ्कमा जम्मा गरेका पैसा मैले चेक काटेर चाहिँ नि कर्मचारीलाई तलब दिएँ, त्यो चाहिँ सहकारी ठगी हो भन्दा काहीँ पत्याउने ठाउँ हुन्छ? काहीँ प्रमाणित आधार हुन्छ? काहीँ चाहिँ त्यो जस अबजसका कुरा रविसँग जोड्न मिल्छ? मिल्दैन। कुरो के हो भने रवि यहाँबाट निक्लिन्छन्, उनी मुक्त भएर आउँछन्, आउँछ आउँछ किन?
आउँछन्, त्यो दिन आउँछ। हेर्नु त अस्ति अब जस्तो अब उम्मेदवारी दर्ता मनोनयन दर्ता गर्ने बेलामा अब यो त अब यही मङ्सिर 16 गते स्थानीय तहको 44 ठाउँमा उपनिर्वाचन हुँदैछ।
हजुर हजुर
अब त्यहाँ हुम्लातिर पनि हुँदैछ के अरे, त्यहाँ त काङ्ग्रेस निकट मान्छेले राष्ट्रपाको उम्मेदवारै सम्भावित उम्मेदवारले नै अपहरण गर्यो भन्ने कुरा आयो।
हजुर
फेरि हुन त बेलुका फेरि घरमै रहेछ भन्ने कुरा नै आयो।
हो।
तर के हो यो भन्नाले डराएका हुन्।
त्यो यस्तो त्यसको विषयमा त त्यो रासपाले चाहिँ पत्रकार सम्मेलनै गरेको चाहिँ प्रेस विज्ञप्तिको चाहिँ कपी पाएको थिएँ, मैले सुन्न पाएको थिएँ र त्यसमा लेखिएको र भनिएको आधारमा हो भने उपनिर्वाचनमा त्यो पनि निश्चित ठाउँमा 40-45 जनाको भिड गएर एउटा पात्रलाई अपहरण शैलीमा लिएर गएर दिनभरि बन्धक बनाएर बेलुका छोडियो भन्ने कुरो चाहिँ नि पाइयो, बेलुका घरमै भेटियो अरे भन्ने सम्मको कुरो चाहिँ हल्ला आइछ। यदि त्यो गरेको हो भने अहिले उपनिर्वाचनमा त यति तर्सिन्छन् भने रवि बाहिर बजारमा चाहिँ एकचोटि ठुलो स्वरले कराउँदा कति तर्सिँदा हो,
भ्रष्टाचारको भाग हुन्छ रवि लामिछाने आउने बित्तिकै।
हुने रहेछ, हुने रहेछ। यति हो। मैले अस्ति तपाईँलाई एउटा जानकारी गराउँदै के भनेको थिएँ भने केपी ओलीको काँधमा बन्दुक तेर्स्याएर काङ्ग्रेसले अरू स्वतन्त्रलाई सिद्ध्याउने खेल खेल्न खोजेको हो। अब आखिरमा गएर काङ्ग्रेस माइनस हुने भयो, स्वतन्त्र प्लस हुने भयो, एक त्यही देखियो।
त्यही देखियो हेर्दाखेरि केपी ओलीले अस्ति अब कान्तिपुर कन्फ्लिक्ट भन्ने जुन एपिसोड ल्याउनु भएको छ, अब भन्नाले त्यहाँ बोल्नु भएको छ उहाँले।
हजुर हजुर हजुर
अब कान्तिपुरले यो एकदम नयाँ सिरिज सुरु गरेको छ।
हजुर
अब त्यसमा चाहिँ हिजो बेरोजगार हुँदाखेरि अमेरिकाबाट आएर केही जागिर पाएन भन्दाखेरि मैले जागिर दिएँ, अनि जागिर दिएँ, नेपाल टेलिभिजनमा काम लगाइदिएँ।
हजुर
त्यहाँ चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाउन दिएँ। 2-4 लाख 8-10 लाख उनले कमाए होला। त्यसपछि न्युज 20 के टेलिभिजनमा गएर उहाँ कराउन थाल्नुभयो, उभिएर चिच्याउन थालेको, कराउन जानेको उहाँले त्यहीँ नै हो भन्नुभयो।
त्यसपछि पार्टी पनि खोल्छु भनेर भन्नु, ल ठिकै छ नि त खोल भने। मैले त सुरुमा रवि लामिछानेले सहकारी ठगीको विषयमा यस्तो गर्या होला भनेर विश्वास त के कल्पनासम्म गरेको थिएन, तर यत्रो कुराहरू बाहिर आइसके पछाडि अहिले अब अदालतले पक्राउ पुर्जी जारी गर्यो, उनी अहिले हिरासतमा छन्। यो मैले अब उनी छुटे पनि, उनी हिरासतमा रहे पनि, अथवा उनी पक्राउ गरे पनि, अथवा उनी भोलि सफाइ पाए नि मेरो यसमा कुनै हात छैन भन्ने कुराहरू गर्नुभयो। तर अब केही नै नभएको भए त किन हिरासत गर्थ्यो र भनेर कुनै न कुनै उनको कमजोरी त रहेको भन्ने कुरा पनि उहाँले गर्नुभयो।
तपाईँ सुन तपाईँ त्यसमा यस्तो के भने यो देशको जिम्मेवार पर्सन हो नि त प्रधानमन्त्री।
कसरी हेर्नुहुन्छ?
प्रधानमन्त्रीले रवि निर्दोष थियो भन्दा अदालतको मानहानि हुँदैन। त्यस कारणले पनि त प्रधानमन्त्रीले दोषी छन् कि निर्दोष छन् भन्ने कुरै होइन सबभन्दा पहिला। र दोस्रो कुरो के हो भने तपाईँले जुन मैले ऊ बेरोजगारी थियो जाहिर दियो भन्ने शब्द चाहिँ कुरो उठाउनु भयो प्रधानमन्त्रीले भन्ने सवालमा, त्यो चाहिँ एउटा कुरो के हो भने अमेरिका छोडेर फर्केर आएको मान्छे म यस्तो खालको कार्यक्रम चलाउँछु भनेर गएको त्यहाँ होइन, कार्यक्रमको चाहिँ प्रस्तोता बन्न जाँदाखेरि जाहिर खाना होइन, त्यहाँ जाहिरमा आएको होइन। त्यहाँ कसै कुनै पनि मिडियामा 1 घन्टा 2 घन्टा 3 घन्टा प्रोग्राम किन्ने कुरा हो त्यो। र मैले किनेको प्रोग्राममा यो खालको चाहिँ नि प्रस्तुति हुन्छ भने हो।
होइन, प्रधानमन्त्रीले अनि प्रोग्राममा पैसा पनि तिर्नु पर्दैन, विज्ञापन चलाएर गरी खाऊ भनेर दिए भन्नुभयो नि त उहाँले।
त्यो त त्यो सुन्नु, नेपाल सरकारको स्वामित्व भएको चाहिँ नेपाल टेलिभिजन हो नि त, नेपाल सरकारको स्वामित्व रहेको नेपाल टेलिभिजन हो। त्यसमा चाहिँ त्यो समय दिने र नदिने भन्ने मात्रै कुरा हो। समय दिन सकिन्छ भने कार्यक्रम के चलाउने भन्ने कुरो त्यो प्रस्तुताको चाहिँ जिम्मेवारीको कुरा हो। र अब मैले दिएँ दिइनँ भन्ने भन्दा पनि राज्यको जिम्मेवार पर्सन भएपछि तपाईँ जाँदाखेरि पनि त्यहाँ जाहिर दिनुपर्छ। त्यसका लागि त प्रधानमन्त्री
होइन, उहाँ त आफ्नै कर्मले हिरासत पर्यो नि भन्ने हिसाबले त सहकारी ठग्ने हुन् भने जस्तो अभिव्यक्ति बोल्नुभयो नि प्रधानमन्त्रीले।
छैन, त्यो छैन, त्यसो भनिएको छैन।
आफ्नै कर्मले, उहाँ आफ्नै कर्मले हिरासत पऱ्यो भने आफ्नै कर्मले हो अथवा छुटे पनि आफ्नै कर्मले हुन्छ भन्नुभयो क्या?
होइन, मैले त्यहाँ दुइटै कुरा सुन्नु न, दुइटै कुरा होइन, दुइटै कुरा हेरेको छु, दुइटै कुरा सुनेको छु। र कुरो के हो भने मैले हेर्दै गरेको तपाईँको आँखाले देख्दैन कि तपाईँले हेर्दै गरेको मेरो आँखाले देख्दैन। त्यहाँ दुवै कुरा चाहिँ के फरक हुन्छ भने मैले मेरो आँखाले हेर्दाखेरि प्रधानमन्त्रीले यो यसलाई बेरोजगार हुँदा मैले रोजगार चाहिँ दिएको हुँ, अरू मलाई मतलब छैन भन्ने आशय उहाँको हो। तर सहकारीको विषयमा दोषी या निर्दोष भन्ने अधिकार नभएको कारणले म यो दुइटैको भागीदार म होइन भने हो।
हिजो त बचाउ गर्नुभएको थियो नि त होइन? पहिला त गठबन्धन परिवर्तन हुँदाखेरि।
होइन नि, संसदमा बसेर छानबिन समिति गठन गर्नु हुन्न भन्ने नै केपी ओली हो। संसदीय छानबिन समिति गठन गर्नुहुन्न भन्ने पात्र नै केपी ओली हो, त्यसमा दुई मतै छैन। तर काङ्ग्रेसको जोडबडले संसदीय छानबिन समिति बस्यो, गठन भयो। गठन भएपछि सूर्य थापाले क्लियर गर्नुभएको छ त, सहकारीमा कहीँ पनि रवि लामिछाने दोषी छैनन्।
पक्राउ कसरी पर्यो त त्यसो भए दोषी नभए?
सुन्नुहोस् न, त्यो सहकारीको पैसा अवचलनमा, कम्पनीमा गएको पैसा अवचलन भयो भन्ने शब्द छ त्यहाँनिर, याद गर्नुभएको छ। त्यसका आधारमा कारवाही गर्नु नि पर्दैन थियो, पक्राउ गर्नु पनि पर्दैन थियो, सिधै पत्राचार गरे हुन्थ्यो, कम्पनीको पैसा बुझाउन आऊ भनेर, अरू केही गर्नु पर्दैन। अब त्यसमा प्रतिशोध कसलाई साध्यो त भन्दा काङ्ग्रेसले प्रतिशोध रविलाई साध्यो, अरू त के छ।
ए त्यसरी गर्नु मिल्थ्यो, त्यो चाहिँ भयो।
दुईटै कुरा हेर्नुहोस्, रविले एकदम छातीमा हात राखेर सम्झिनु पर्ने कुरा चाहिँ के भने एमाले रविपट्टि त्यत्रो आक्रोशित भएर कारवाही गरेका छैन, देखिन्छ त त्यहाँ। संसदीय छानबिन समितिले सहकारीमा कारबार गरेको छैन, उनी निर्दोष हो भनेको छ। अर्को कम्पनीमा लगेको पैसा अवचलन भएको, त्यो त कम्पनीमा लगेको पैसा त चलाउने नै हो नि।
तपाईँले भन्नुभयो नि अहिले, तर सूर्य थापाले त निर्दोष भनेको त छैन नि होइन?
हजुर,
समिति सभापति उहाँ हुनुहुन्छ, सहकारीको रकम अवचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिको सभापति जो त्यो प्रतिवेदन सार्वजनिक भएसँगै क्लिन चिट पायो भनेर राजसभाले भन्यो, अनि त्यो कारबाहीको सिफारिस भने क्लिन चिट हो भनेर उहाँ उफ्रिनु भयो नि त होइन?
किन छैन? होइन, सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, इमेज च्यानलमा अन्तर्वार्तामा पटक पटक दोहोऱ्याएर सोधिएको छ। के सोधिएको छ भने तपाईँले रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा लिएको देख्नु भएन होइन, भेट्नु भएन होइन भनेर पटक पटक सोद्धाखेरि छैन भन्नुभएको छ। छैन भन्नु भने के हो त? सहकारीबाट पैसा लिएको छैन भन्नु भनेको क्लिन चिट होइन मेरो लागि।
तर कारबाहीको सिफारिसलाई त क्लिन चिट भनिँदैन भन्ने।
सुन्नुहोस्, त्यो त यसो भने कारबाहीको सिफारिस त्यसको लागि छानबिनको कुरा हुन्छ। छानबिनको कुरा चाहिँ यसरी थुनेर गर्नु पर्दैन थियो मात्र हो यसको आशय।
हजुर, भनेपछि अब अन्ततोगत उनले सफाइ नै पाउँछन्, अब उनी निर्दोष ठहरिन्छन् भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदमै एकदमै।
हस्, धन्यवाद माधवजी यो समयको लागि।
हस्।